स्टार जस्टिन बिबरलाई चीनमा कन्सर्ट गर्न त्यहाँको सरकारले रोक लगाएको छ। बेजिङ संस्कृति मन्त्रालयका अनुसार बिबरको खराब छविका कारण उनलाई रोक लगाइएको हो। मन्त्रालयले भनेको छ, मनोरञ्जनको नाममा यस्तो व्यक्तिलाई अनुमति दिन सकिँदैन जो गलत व्यवहारमा संलग्न छ। जस्टिन एक शानदार गायक भए तापनि विवादित रहेको मन्त्रालयको कथन छ। मन्त्रालयको आधिकारिक वेबसाइटबाट एक युजरले सोधेको प्रश्नमा यस्तो जवाफ दिएको हो। हामीलाई आशा छ कि जब जस्टिन बिबर समझदार हुनेछन्, उनी आफ्नो बोली र व्यवहारमा सुधार ल्याउने कोसिस गर्नेछन्, त्यसपछि यहाँ गाउन दिने बारे सोच्न सकिन्छ, मन्त्रालयले भनेको छ। जस्टिन बिबरलाई रोक लगाइएको खबर त्यति बेला आएको हो जब सेप्टेम्बरमा सुरु हुने उनको एसिया टुरको लिस्टमा चीनको कुनै पनि सहर परेको थिएन, जबकि यसअघि सन् 2013मा उनले चीनमा पर्फर्म गर्ने अनुमति पाएका थिए। जस्टिनले सेप्टेम्बरमा सुरु गर्ने एसिया टुरका क्रममा जापान, हङकङ, फिलिपिन्स, सिङ्गापुर र इन्डोनेसियामा कन्सर्ट गर्नेछन्।